नमस्कार। डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता विवाद थप पेचिलो बन्दै गएको छ। विद्युत उपभोग गरे बापतको शुल्क नबुझाएको भन्दै असार 25 गते नेपाल विद्युत प्राधिकरणले 6 उद्योगमा विद्युतको लाइन काटिदियो। जुन बेला नेपालको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड थिए, उनको ठाउँमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीको रूपमा आएपछि उनले प्राधिकरणलाई काटिएको विद्युत लाइन जोड्नको लागि निर्देशन दिए। तर नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको निर्णय बिना पुनः विद्युत नजोड्ने अडान प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले लिए। उनको उक्त अडानपछि सञ्चालक समितिको बैठक पनि बस्यो। उक्त बैठकमा बक्यौता नउठाई लाइन जोड्न नहुने भन्दै कपिल आचार्य र भक्तबहादुर पुनले लिखित असहमति राखे। असहमति जनाउने आचार्य र पुनलाई कारबाही स्वरूप पदबाट हटाइएको छ। प्रधानमन्त्री बनेसँगै केपी शर्मा ओलीले नेपाल विद्युत प्राधिकरणलाई काटिएको लाइन जोडिदिन निर्देशन दिए, तर उनको निर्देशन कार्यान्वयनमा विलम्ब भयो।
मैले प्राधिकरणका एमडीलाई अस्ति शुक्रबार बोलाएर ऊर्जा मन्त्रीजी, ऊर्जा सचिवजी, मुख्य सचिवजी लगायत राखेर, उद्यमीहरूसँग राखेर मैले छलफल गराएँ। तपाईँले भनेको विद्युत हामीले उपभोग गरेका छैन, उहाँको जवाफ छैन। यो सहमति भएको उहाँको जवाफ छैन। होइन, मैले हिसाब बाँधिसकेँ, हिसाब बाँधेर मैले महालेखालाई यति आम्दानी भनेर जोडिसकेँ, मैले संसदको समितिमा पठाइसकेँ, अब त्यो कहाँ फेरबदल गर्न मिल्छ? गलत हिसाब पठाएर फेरबदल गर्न मिल्दैन भनेर अनि तिर्न नपर्ने विद्युत महसुल असुल गर्न त सकिँदैन होला। उद्यमी व्यवसायीहरूको त्यो छ भनाइ। र विद्युत प्राधिकरणका एमडीका अगाडि, ऊर्जा मन्त्रीका अगाडि उद्यमी व्यवसायीहरूले भनेको कुरा हो यो कि हामीले प्रयोग गरेको विद्युतको महसुल तिर्छौँ, प्रयोग नगरेको तिर्दैनौँ। असुल उपर नगर्नु भनेको छैन, असुल उपर गर्नुहोस्, गर्ने, छानबिन गरेर गर्ने। अब छानबिन गर्नुपर्ने देखियो, किनभने विद्युत प्राधिकरण र उद्यमीहरूका बिचमा, व्यवसायीहरूका बिचमा ठुलो मतान्तर देखियो। त्यसो भएपछि त्यसको छानबिन गर्नुपर्ने भयो। त्यो उद्योग बन्द गरेर पैसा आउँदैन, उद्योग बन्द गरेर उनीहरूले तिर्छन् त पैसा कहाँबाट ल्याएर तिर्छ? उद्योग चल्न दिउँ, उनीहरूसँग लिनुपर्ने पैसा असुल गरौँ, जो लिनुपर्ने हो त्यो चाहिँ असुल गरौँ, मन लागे जति असुल गर्न। कानुनी राज भनेको त्यही हो। कानुनी राजमा बलजफ्ती गरेर तिमीसँग पैसा छ तिर्नुपर्छ भनेर पाइँदैन। कानुनी राज भनेको पाउनुपर्ने पैसा पाइन्छ, सरकारले पनि लिनुपर्ने पैसा लिन्छ, तिराउनु पर्ने पैसा तिराउँछ, तिराउनु नपर्ने पैसा तिराउँदैन।
सरकारको निर्देशन साउन 8 मा कार्यान्वयन त भयो, तर नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिका दुई सञ्चालकले लाइन पुनः जोड्ने निर्णय विरुद्ध नोट अफ डिसेन्ट लेखे।
यो सन्दर्भमा अहिले उहाँ एज अ मन्त्री भइसकेपछि, विद्युत प्राधिकरणको अध्यक्ष भइसकेपछि उहाँसँग चाहिँ बैठक त धेरै बस्यो, तर यो विषयभन्दा अरू एजेन्डामा बैठक बसेन। बैठक नबसेपछि हामीले हाम्रो मत, अहिले को मन्त्री हुनुहुन्छ वा को प्रधानमन्त्री हुनुहुन्छ, को कसको सरकार छ भन्ने होइन, यो मत मैले अघिल्ला मन्त्रीज्यूहरूलाई पनि प्रष्टसँग यो मत राखेको छु। हामीले यो मत चाहिँ यस्तो यस्तो हो, यो विषयवस्तु हो यो भनेर उहाँलाई हामीले आफ्नो मत दर्ज गऱ्यौँ। तर उहाँहरूलाई त्यो मत चाहिँ सायद उहाँहरूको के कसरी आउनुभएको थियो, कसरी छलफल भएको थियो मलाई थाहा छैन। हामीले भनेको मात्रै के हो भने मन्त्री परिषदले गरेको निर्णयका आधारमा हामीले बक्यौता उठाउने प्रक्रिया थालेका हौँ र त्यो प्रक्रिया थालिसकेपछि अब त्यो निर्णयलाई क्रस गर्ने अधिकार मन्त्री परिषदसँग मात्रै छ। मन्त्री परिषदको लिखित निर्देशन आएपछि मात्रै हामी मान्न बाध्य हुन्छौँ, नभए हामीले निर्णय गर्न सक्दैनौँ, हाम्रो क्षेत्राधिकार होइन भन्यौँ र त्यसका आधारमा मैले नोट अफ डिसेन्ट लेखेँ। र नोट अफ डिसेन्ट नेपाल विद्युत प्राधिकरणको इतिहासमा पहिलोचोटि होइन, म नै यो बैठकमा, यो समितिमा आइसकेपछि हामीले नै व्यक्तिगत रूपमा मैले नै अरू थुप्रै विषयवस्तुहरूमा पनि नोट अफ डिसेन्ट लेखेको छु, अन्य सञ्चालकहरू पनि लेख्नु भएको छ। र नेपाल विद्युत प्राधिकरण ऐन 2041 ले पनि सञ्चालक समितिमा मनोनित भइसकेपछि, नियुक्त भइसकेपछि त्यहाँ गएपछि आफ्नो स्वविवेकीय अधिकार प्रयोग गर्न पाउने व्यवस्था गरेको छ र मत विभाजनको अधिकार प्रयोग गरेको छ। मत विभाजनमा मत बराबर भएमा अध्यक्षले निर्णायक मत दिने व्यवस्था गरेको छ। यदि साँच्चीकै भन्ने हो भने अध्यक्षज्यूले जे भन्नुभयो त्यही निर्णय गर्नुपर्ने हो भने त किन चाहियो सञ्चालक समिति?
पदेन, उहाँहरू चाहिँ अध्यक्ष पदेन हुनुहुन्छ, दुईजना सचिवहरू पदेन हुनुहुन्छ, कार्यकारी निर्देशक सदस्य सचिवको रूपमा पदेन हुनुहुन्छ, अरू चारजना विभिन्न क्षेत्रका सञ्चालकहरू नियुक्त गर्नुको मोटिभ त, ऐनको मोटिभ त विभिन्न क्षेत्रको विषयवस्तु आओस्, छलफल होस्, त्यो छलफलको निष्कर्षबाट संस्थालाई अझ राम्रो बनाउनका निमित्त, संस्थालाई अझ उत्तरदायी बनाउनका निमित्त, संस्थाको अझै व्यावसायिक उन्नति प्रगति गर्नका निमित्त प्रतिफलमुखी होस् भन्ने उद्देश्यका निमित्त त्यो ऐन ड्राफ्ट गरिएको होला, त्यो ऐन पास गरिएको होला, होइन र?
यसरी नोट अफ डिसेन्ट लेख्ने दुई व्यक्ति थिए, भक्तबहादुर पुन र कपिल आचार्य। एक त आफ्नो निर्देशन कार्यान्वयनमा विलम्ब गरेकोमा सरकार असन्तुष्ट थियो। उल्टो सञ्चालक समितिको निर्णयप्रति नै दुई सदस्यले नोट अफ डिसेन्ट लेखेपछि सरकारले स्पष्टीकरण सोध्यो। त्यसपछि जवाब चित्त बुझ्दो नभएको भन्दै दुवैजनालाई पदबाट हटाइएको छ। राज्यको लागि राजस्व उठाउनु पर्छ भन्दा कारवाहीमा परेको भन्दै नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिका पूर्व सदस्य कपिल आचार्यले असन्तुष्टि व्यक्त गरेका छन्। उनले राज्यको पक्षमा काम गर्नु पर्दैन, बोल्नु पर्दैन भनेर राज्यले नै भन्छ भने यो देश कसको, यो राज्य कसको भन्दै प्रश्न गरेका छन्।
तपाईँहरूलाई यो बिचको अवधिको पनि चित्त बुझ्दैन भने तपाईँहरू अदालत जानुहोस्। यसको न्यायिक निरूपण गर्ने निकाय त अब को बाँकी छ त? अदालत पनि उहाँहरू विगतमा जानुभएको छ। 90वटा मुद्दामा अदालतले चाहिँ उहाँहरूको मुद्दा खारेज गरिदिएको छ, उहाँहरूको विपक्षमा फैसला गरेको छ अदालतको तर्फबाट। त्यसपछि अब कसले भन्ने यो चाहिँ म बक्यौता उठाउनुहुन्न भन्ने? तपाईँ सार्वजनिक लेखा समितिले उठाउ भनेको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उठाउ भनेको छ, महालेखा परीक्षक कार्यालयले उठाउ भनेको छ, मन्त्री परिषदले निर्णय गरेर उठाउ भनेको छ, विद्युत प्राधिकरण सञ्चालक समितिले पटक पटक उठाउ भनेर निर्णय गरेको छ भने अब यो बक्यौता नउठाउ भनेर निर्णय गर्ने अथोरिटी को कसले गर्न सक्छ? त्यही कारणले यहाँनिर एउटा के शङ्का उत्पन्न भएको छ भने पटक पटक राजनीतिक नेतृत्वलाई को सरकारमा हुनुहुन्छ हुनुहुँदैन यो मुख्य विषय होइन। राजनीतिक नेतृत्वहरू सबै राजनीतिक दलका नेतृत्वहरूलाई प्रभावमा पारेर केही अमुक उद्योगीहरूले आफूले प्रयोग गरिएको त्यो कहाली लाग्दो रातमा एउटा आम जनतालाई बिजुली नदिएर उहाँहरूलाई बिजुली त यो देशलाई, यो अर्थतन्त्रलाई उहाँहरूले टेवा पुर्याउनुहुन्छ, उहाँहरूले त्योबाट केही सहयोग गर्नुहुन्छ, राज्यकै अर्थतन्त्रमा योगदान गर्नुहुन्छ भनेर दिएको कुरामा उहाँहरूलाई व्यक्तिगत लाभका लागि मात्र दिएको त थिएन नि त, उहाँहरूलाई त फ्रीमा दिएको त थिएन नि त। कार्यविधि बनाएर एउटा महसुल निर्धारण गरेर महसुल निर्धारण आयोगले स्वीकृति गरेर लागू गरेको रेटमा उहाँले महसुल नतिर्ने, त्यसो हो भने नेपाल विद्युत प्राधिकरणका करिब अहिले सामुदायिक ग्राहकसहित करिब 60 लाख ग्राहकहरू छन्। त्यो 60 लाख ग्राहकहरूमा गत वर्ष मात्रै करिब 1,79,000 ग्राहकको लाइन बक्यौता तिर्न नसक्दा काटिएको छ। उनीहरूको लाइन किन काटिएको? ती ग्राहकहरूबाट करिब 3 अर्ब 47 करोड बक्यौता उठेको छ लाइन काटिसकेपछि। उनीहरूको किन हामीले बक्यौता नउठाई लाइन जोडेनौँ त नि? त्यतिखेर सरकार कहाँ गयो त नि? त्यतिखेर पत्र आम सञ्चार हामीले जे छलफल गरिरहेछौँ अथवा हामीहरू कहाँ गयौँ त? जनताका पक्षमा बोल्नु पर्दैन। आज 6 जना उद्योगी, 61 जना उद्योगी र आम तपाईँको 50,000 के अरे 50 लाख 60 लाख ग्राहकहरू हेर्ने कि हामीले 4 जना 5 जना 6 जना कोही अमुक व्यक्तिहरू हेर्ने?
त्यसो त प्रधानमन्त्रीको निर्देशन कार्यान्वयनमा आलटाल गरेको भन्दै सरकार नेपाल विद्युत प्राधिकरणप्रति पहिले नै असन्तुष्ट थियो। संसदीय समितिको बैठकमै ऊर्जा मन्त्रीले प्राधिकरणले निजी कम्पनीको जस्तो व्यवहार गरेको भन्दै गुनासो गरेका थिए।
त्यो प्राधिकरण चाहिँ काहीँ प्राइभेट कम्पनी जस्तो देखिन्छ सरकारका निमित्त। प्राधिकरणलाई अप्ठ्यारो पर्दा सरकारले नै होला नि सहयोग गर्ने। त यो म किन प्रस्तुत गरिराखेको छु भने त्यहाँ चाहिँ यो यति जटिल विषय यस्तो कठिन समयमा निर्णय गर्नुपर्ने, हामी त जनताप्रति उत्तरदायी, मुलुकप्रति उत्तरदायी हुनुपर्ने मान्छेहरू हौँ, हामी जनप्रतिनिधि हौँ। त्यहाँ बोर्डमा नियुक्त गरेका दुईटा सदस्यले नोट अफ डिसेन्ट लेख्नुभयो, मान्दै मान्नु न, तर्क कुनै छैन। गजब छ यो। प्रधानमन्त्रीको निर्देशन, सरकारको निर्देशन एउटा संस्थाले नमान्ने भन्ने हुन्छ? भोलि दायित्व बोध त त्यो सरकारले गर्ने होला नि। मानौँ एकछिन प्राधिकरण टाट पड्यो, त्यसको क्षतिपूर्ति सरकार मार्फतै होला नि। यो समस्या देख्छु। हिजोको मन्त्रीज्यूहरूले यसलाई कति महसुस गर्नुभएको छ, उहाँहरूले पनि यसप्रति चाहिँ हामी सबै मान्यहरूले चाहिँ हाम्रो ध्यान आकर्षण हुन जरुरी छ भन्ने कुरा म मान्यज्यूहरूलाई निवेदन गर्न चाहन्छु।
अन्तत सरकारले प्राधिकरणको बोर्ड सदस्यबाट भक्तबहादुर पुन र कपिल आचार्यलाई हटाएको छ। यो यतिमै सीमित हुन्छ वा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ ओलीको अर्को निशाना हुन्छन्, यो अहिले नै बताउन भने कठिन छ।
के हुन्छ भन्ने अनुमान गर्न सक्दिनँ, तर नजिरहरूले यो घटनाक्रमले के देखाइरहेको छ भने होइन, त्यो घटनाक्रमले त्यो देखियो, त्यो हुनसक्छ, त्यो छिटै हुनसक्छ, त्यो शङ्का रहेन यसमा।
भनेपछि कुलमान घिसिङलाई पनि हटाइन सक्ने अवस्था आउन सक्छ।
सरकारी निर्णयको संसदमा माओवादीले विरोध गरेको छ। यसअघि नै सार्वजनिक लेखा समितिले गठन गरेको उपसमितिको अध्ययनले बक्यौता उठाउनको लागि निर्देशन दिएको भए पनि अहिले त्यही कुरा उल्ट्याउने प्रयास भइरहेको माओवादीको आरोप छ। संसदमा विरोध। सरकारले नेपाल विद्युत प्राधिकरण सञ्चालक समिति सदस्य द्वय कपिल आचार्य र भक्तबहादुर पुनलाई पदबाट हटाएसँगै त्यसको संसदमा विरोध भएको छ। नेकपा माओवादी केन्द्रले संसदमा सरकारको उक्त कदमको विरोध गरेको हो। माओवादी सांसद माधव सापकोटाले नेपाल विद्युत प्राधिकरणका बोर्ड सदस्य द्वय भक्तबहादुर पुन र कपिल आचार्यलाई बर्खास्त गर्ने सरकारको निर्णयप्रति आपत्ति जनाएका छन्। उनले सरकारले विद्यमान नियम विपरीत प्राधिकरणका बोर्ड सदस्यहरूलाई बर्खास्त गरेको दावी समेत गरेका छन्।
सरकार पछिल्ला घटनाक्रमहरू हेर्दा नेपाल विद्युत प्राधिकरणका दुईजना सदस्यहरूको बर्खास्तीसम्म पुग्दा कपिल आचार्य र भक्तबहादुर पुन दुईजनालाई नियम उल्लङ्घन गरेर सरकारले बर्खास्ती गरेको छ। म यो घटनाको जोरदार ढङ्गले खण्डन गर्न चाहन्छु, भर्सना गर्न चाहन्छु र सरकार यो देशमा अटोक्रेसी चलाउन खोजिराखेको छ भन्ने कुराको आशंका व्यक्त गर्न चाहन्छु।
त्यस्तै उनले सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले अनुचित ढङ्गले डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौता रकम नतिरेका व्यापारीहरूसँग रहस्यमय ढङ्गले भेट गरेको जिकिर गर्दै सो घटनाका लागि छानबिनका लागि सरकारलाई रुलिङ गर्न पनि सभामुख देवराज घिमिरेको ध्यानाकर्षण गराएका छन्। सभापति पोखरेल अघिल्लो सार्वजनिक लेखा समितिले बक्यौता रकम असुली गर्नका लागि दिएको निर्देशन विपरीत लागेकाले उनीमाथि कारबाही हुनुपर्ने सांसद सापकोटाको तर्क छ।
डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता असुली सम्बन्धमा विद्युत प्राधिकरणलाई आर्थिक क्षति हुने र आर्थिक दायित्व बढ्ने गरी कुनै निर्देशन नगर्न नगराउन नेपाल सरकारलाई निर्देशन दिने भनेर त्यति बेला सार्वजनिक लेखा समितिले भनेको। सरकारका र राज्यका इन्स्टिट्युसनहरू भनेको अविच्छिन्न उत्तराधिकारवाला संस्थाहरू हुन्। त्यति बेलाको सार्वजनिक लेखा समितिले गरेका यी निर्णयहरूलाई कार्यान्वयन गराउनुको सट्टा संसदीय समितिहरू भनेको सरकारका स्वार्थहरू बाजिएका निर्णयहरूका उप निगरानी गर्ने, संसदीय रूपमा खबरदारी गर्ने र आवश्यक पर्दा निर्देशन दिने स्पष्ट कार्यक्षेत्र छ। तर सम्माननीय सभामुख महोदय, बडो विडम्बनाको कुरा, सार्वजनिक लेखा समितिका सभापतिले सार्वजनिक एकै मिनट मान्य सभामुख महोदय, यो ज्यादै महत्त्वपूर्ण विषय भएको हुनाले सार्वजनिक लेखा समितिका सभापतिले यस्तो स्पष्ट निर्णय हुँदाहुँदै यी सबै निर्णयहरूलाई लत्याएर अनावश्यक रूपमा यी निर्णयहरू उल्टाउने उद्देश्यका साथ जे छलफल गरिराख्नु भएको छ यो अनैतिक छ र यो घोर आपत्तिजनक कुरा छ।
मान्य सदस्य, यहाँको समय सकियो।
सँगै मैले अघिल्लो संसदमा के कुरा उठाएको थिएँ भने सभापतिज्यूले झगडाएर बक्यौता तिर्न बाँकी रहेका उद्योगीसँग उहाँले रहस्यमय भेट गर्नुभयो। त्यसको उत्तर उहाँले मिडिया मार्फत के दिनुभएको छ भने नेपाली नागरिकले मलाई भेट्न चाह्यो त्यसकारण मैले भेटेँ। यो कहीँ प्रश्नको उत्तर हुन्छ? विवान्त होटेल भनेको त्यो कुनै सरकारी कार्यालय हो? लेखा समितिका लागि सिंहदरबारमा कार्यालय छुट्याइएको छ। सार्वजनिक लेखा समितिको सभापतिले विवान्तको होटेललाई यदि नेपाल सरकारको कार्यालय कहिलेदेखि बनाउनु पर्यो, ठिक हो भने भन्नु पर्यो।
मान्य सदस्य छट्याउनुहोस्।
उता राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रकै सांसद जगप्रसाद शर्माले सरकार बिचौलियाले चलाएको आरोप लगाएका छन्। उनले व्यवसायीहरूलाई विद्युतको महसुल तिर्न अदालतले आदेश दिएको भए पनि वर्तमान सरकार र प्रधानमन्त्री केपी शर्मा ओलीले लिएको नीति महसुल मिनाहा गर्ने किसिमको रहेको बताएका छन्।
चाहे त्यो विद्युत प्राधिकरणमाथिको बक्यौता महसुल, विद्युत महसुल तिर्ने कुरा, जो अदालतको कुरा हेर्दा, संसदीय समितिका कुरा सुन्दा, अरू कुराहरू सुन्दाखेरि मोटामोटी मैले डाटामा हेर्दाखेरि 90वटा मुद्दा त्यो पुनरावेदन गरेका समेत हेर्दाखेरि विद्युत बिल नतिर्ने 90 पटक 90वटा मुद्दा परेका रहेछन्। सबै पटक प्राय चाहिँ अदालतले विद्युत महसुल तिर्नुपर्छ भनेर अदालतले फैसला गरेको छ। कतिपय मुद्दा विचाराधीन छन् र 90वटा मुद्दामध्ये अधिकांश मुद्दाहरूमा उसले फैसला गरेको छ। तर अहिलेको प्रधानमन्त्री अथवा अहिलेको सरकार लिएको नीति के हो त्यो जनताले बुझ्ने अथवा राष्ट्रले बुझ्ने खालको महसुल मिना गर्ने, यसले बिचौलियाहरू हाबी भएको स्थिति स्वाभाविक रूपमा देखिन्छ।
त्यसो त प्रधानमन्त्री ओलीले यसअघि नै राज्यले प्रमाणको आधारमा मात्र पैसा लिनुपर्ने भन्दै विद्युत प्राधिकरणप्रति नै संसदमै प्रश्न उठाएका थिए। विद्युत बक्यौतालाई लिएर उद्योगी र प्राधिकरणका आआफ्नै तर्क छन्। सरकार भने अहिले प्राधिकरणभन्दा बढी उद्योगीकै तर्कसँग सहमत जस्तो देखिन्छ। हुन त यस विषयमा सार्वजनिक लेखा समितिले 2076 सालमा नै उपसमिति गठन गरी अध्ययन गरेको थियो। नेपाली कंग्रेसका नेता समेत रहेका मिनेन्द्र रिजालको नेतृत्वको उक्त समितिले अध्ययन गरी महसुल उठाउनु पर्ने बताएको भए पनि महसुल अझै उठेको छैन। यस्तो थियो समितिको सुझाव। सुझाव नम्बर 1, नेपाल विद्युत प्राधिकरणबाट डेडिकेटेड लाइनको हकमा प्राधिकरण सञ्चालक समितिले 2072 असार 12 को निर्णयले 2072 श्रावणदेखिको खपतमा नयाँ महसुल दर कायम गरेको र सोको अनुमोदन विद्युत महसुल निर्धारण आयोगले गरेको तथा ट्रङ्क लाइनबाट विद्युत आपूर्ति लिइरहेका ग्राहकको हकमा पनि 2073 असार 16मा विद्युत महसुल निर्धारण आयोगले डेडिकेटेड लाइन सरह नै शुल्क लिने गरी निर्णय गरेकाले सोही बमोजिम विद्युत नियमावलीमा उल्लेख भएका बिल बिजक, छुट बिल जारी गर्ने, बक्यौता रकम असुल गर्ने लगायतका कार्य गरी गराई समितिलाई यथाशीघ्र जानकारी गराउन प्राधिकरण सञ्चालक समितिलाई निर्देशन दिने। सुझाव नम्बर 2, विद्युत प्राधिकरणको डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत लिई समयमै महसुल नतिर्ने उपभोक्ता तथा ग्राहकलाई विद्युत वितरण नियमावली 2069 र विद्युत महसुल सङ्कलन विनियमावली 2073 अनुरूप हालसम्म कुनै कारबाही गरेको नदेखिएको हुँदा आवश्यक कारबाही गर्न गराउन नेपाल सरकारलाई निर्देशन दिने। सुझाव नम्बर 3, छुट बिल जारी भएपछि 35 दिनभित्र सम्बन्धित ग्राहकले उक्त महसुल बुझाउनु पर्ने वा चित्त नबुझेमा पुनरावेदन गर्न सकिने र मिटर रिडिङ भएको 60 दिनभित्र ग्राहकले विद्युत महसुल नबुझाएमा उक्त ग्राहकको लाइन काटी बक्यौता असुल उपर गर्नुपर्ने व्यवस्था विद्युत महसुल सङ्कलन विनियमावली 2073मा भएको हुँदा हुँदै पनि प्राधिकरण व्यवस्थापनले उक्त प्रावधान कार्यान्वयन गरेको नदेखिएकोले सोको कार्यान्वयन यथाशीघ्र गर्न गराउन क्षतिपूर्ति नतिरी विद्युत लाइन नजोड्न सञ्चालक समिति तथा व्यवस्थापनलाई निर्देशन दिने। सुझाव नम्बर 4, मिति 2073 असार 16मा विद्युत महसुल निर्धारण आयोगले दिएको लोडसेडिङ 6 घण्टा वा सोभन्दा बढी कायम रहेको अवस्थामा 20 घण्टा वा सोभन्दा बढी समय छुट्टै ट्रङ्क लाइनबाट निरन्तर विद्युत आपूर्ति लिने ग्राहकले डेडिकेटेड ग्राहकको सरह महसुल दर कायम गर्ने निर्णय कार्यान्वयन नगरी राजस्व सम्बन्धी गम्भीर लापरवाही गरेको देखिएकोले सो सम्बन्धमा सञ्चालक समिति, प्रबन्ध निर्देशक वा विभागीय जिम्मेवारी लिएका पदाधिकारीहरू को को दोषी छन् उनीहरू उप विस्तृत छानबिन गरी कारवाही गर्ने प्रक्रिया अघि बढाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिने। सुझाव नम्बर 5, विद्युत महसुल सङ्कलन कार्यलाई व्यवस्थित गराउन गर्नुपर्ने कार्यहरूमा नियमित रूपमा हुनुपर्ने बिलिङ गर्ने महसुल सङ्कलन विनियमावली 2073मा भएको व्यवस्था बमोजिम डाटा डाउनलोड गरी सुरक्षित राख्ने, छुट बिल जारी गर्दा प्रक्रिया पुर्याउने, डाटा डाउनलोड गरी हार्ड कपी सुरक्षित राख्ने र ग्राहकको परिसरमा जडान गरिएको TOD मिटरको डाटा सुरक्षित राख्ने, बक्यौता उठाउन विनियमावली बमोजिमका प्रावधान अवलम्बन गर्ने जस्ता व्यवस्थापकीय कार्यलाई तत्काल व्यवस्थित गर्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिने। सुझाव नम्बर 6, नेपाल विद्युत प्राधिकरणको साङ्गठनिक संरचना र कानुनी प्रावधान अनुसार महसुल निर्धारण गर्ने, विश्लेषण गर्ने, बिल बिजक जारी गर्ने, महसुल उठाउने जस्ता कार्यहरू समयमै नहुँदा महसुल बुझाउनु पर्ने ग्राहकलाई बहाना बनाउने र समयमै महसुल नतिर्ने स्थिति पैदा गरेकोमा मिलेमतो छैन भन्ने आधार देखिएन। यसका लागि जिम्मेवार पदाधिकारी उप छानबिन गरी आवश्यक कारवाही गर्न प्राधिकरण सञ्चालक समितिलाई निर्देशन दिने। सुझाव नम्बर 7, लोड सेडिङ अन्त्य भएको लामो समय व्यतीत भइसकेको अवस्थामा विद्युत महसुल दरमा पुनरावलोकन गर्नुपर्ने स्थिति आएको कुरालाई मध्यनजर गर्दा नेपाल विद्युत प्राधिकरणबाट प्रस्तावित विद्युत महसुल दरको पुनरावलोकन सम्बन्धी प्रस्ताव उप तत्काल निष्कर्षमा पुगी कार्यान्वयनमा ल्याउन र समितिलाई जानकारी दिन विद्युत नियमन आयोगलाई निर्देशन दिने। सुझाव नम्बर 8, डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता असुली सम्बन्धमा विद्युत प्राधिकरणलाई आर्थिक क्षति हुने वा आर्थिक दायित्व बढ्ने गरी कुनै निर्देशन नगर्न नगराउन नेपाल सरकारलाई निर्देशन दिने।
झण्डै 8 महिनाको अध्ययनपछि संसदीय उपसमितिले यस्तो निष्कर्ष निकालेको भए पनि सरकार र संवैधानिक अङ्गले यी सुझाव अझै कार्यान्वयन गरेका छैनन् र पछिल्लो समय उद्योगीको चलखेल बढिरहेको छ र बक्यौता अब नउठ्ने हो कि भन्ने आशंका पनि बढ्दै गएको छ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।